OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला color.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
ओइ, अनि त दिनभरि जुठेकोमै बस्छेस् त?
बस्नु परेन, अहिले बुवा नभएको मौका पारेर त अनि बसेँ।
अनि स्कुलमा सरले सोध्नु भन्छ के भन्नु नि मैले?
यसो गर न, बिरामी छु भनेर मेरो अक्षरमा चिठी लेखेर दे न। ल ल ल।
अनि तिमी एक्लै आयो त? अनि तिम्रो साथी जुनकिरी खोइ त?
बिरामी भएर आएकी छैन सर, चिठी पठाएकी छु। सर, जुनेको चिठी।
जुनेको चिठी? के भयो त?
नमस्ते मिस।
नमस्ते जुनकिरी मिस।
नमस्ते जुनकिरी मिस।
हो। कस्तो पिसाबले च्याप, के गर्नु होला?
पिसाबले च्याप पऱ्यो कस्तो के गर्नु, जाऊ न कर्साबाट पछाडि जाऊ।
जुठे, ए जुठे,
के गर्ने अब? पिसाबले च्याप्ने मान्छे।
ला त यो हँसियाहरू चाप्दै साह्रै भुत्ते पो भयो त, अब घिउ पनि काट्दैन। अब छोडेर गयो भने त कहिले हो कहिले हो, हर्जै परिसक्यो गएर।
अभागीलाई जहाँ गयो नि जे गरे नि हुन्न भने यही होला। यो श्रीधर काका चाहिँ कस्तो बेला चाहिँ आएर बस्यो होला। फेरि घर जानु भनेको होइन, यहीँ बस्छु अरे। बिचारी जुनियर त्यस्तो पिसाबले चापे भन्नु के भयो होला।
अब छोडेर गयो भने त कहिले हो कहिले हो, हर्जै परिसक्यो गएर।
आफूलाई कस्तो पिसाबले च्यापिछ। यो मरेको बुवा चाहिँ कति बसिरहेको होला यहीँनिर।
के श्रीधर बाबु? दर्शन।
दर्शन दर्शन।
हजुर आफै आरनमा अगाडि बसेर बनाउनु लगाएको भए त्यसले राम्रोसँग बनाउँथ्यो। जान्न उहीँ गएर बस्नुहोस्,
आ कहाँ आराना गएर बस्नु? अब आराना गएर बस्यो जिउभरि खरानी खरानी हुन्छ। अब एउटा हँसिया अर्चापेर लिएर आइज भनेको छु त्यसलाई, अब त्यसले ल्याइहाल्छ नि। मलाई यहीँ ठिक छ काइली। ल यो त आयो त, खोइ हँसिया
सलेर होइन आगो सल्काउनु त्यही भएर।
सलाइरहन्छ अरे।
हजुर
अब आरामा आयो त सल्काएर हिँड्छ।
साँच्चै आमा सलाई कहाँ छ?
त्यही खोपातिरै छ हेर्नु।
म ल्याइदिइहाल्छु।
झन्
के हो?
के भयो यहाँ पिसाबले च्यापेर मर्न आँटिसक्यो।
जानै चाहेन यो मनेको बाउ।
के गर्ने होला?
आमाको कोपरा छ,
चुइ नै हालिसक्यो, के गर्ने होला?
यस पिसाब फेर।
छ्या, के भन्छौ? कहाँ घरभित्र पिसाब फेर्छ? छ्या,
मान्छेको स्वास्थ्यभन्दा ठुलो कुरो के हुन्छ क्या माथि गएर लाउ।
त्यो त हो फेरि।
कस्तो
एउटा सलाई खोज्न कति बेर लाग्यो तैँले?
खोज्दैछु काका, खोज्दैछु। होइन आमा,
है
अनि सलाई कहाँ छ के?
हे भगवान्, त्यही खोपातिर राखेको छ, भेटिनुहोस् त्यति पनि।
होइन हौ काइली, एउटा सलाई पनि छैन क्या तिमीहरू कहाँ?
खै अब सधैँ त्यही खोपा राख्ने गरे हो, यो मोराको नि आँखै छैन है क्या हो, राखेको ठाउँमा कहिले भेट्दैन त्यसले पनि।
माथि पिसाब हेर्न गएको छ के?
अच्छा के भन्छ यो?
हो के पिसाबले च्यापेर मर्नु लाग्यो, अनि मैले तिम्रो कोपरा पठाइदिएको छु। के भ्यायो कि?
आउनुहोस् आउनुहोस्, अब के गर्नु त? कहाँ त्यहाँ राख भने बाहिर लगेर फाल्दे। सिधैले के भन्यो भने पानी फाल्या भन्, अनि त्यो आसी छिटो बनाएर पठाइदिए क्या।
ओए जुठे डाका, एउटा हँसिया अर्चार्दै म लिएर जान्छु भनेर यहाँ बस्या बसैछु। कहिले आरनमा जान्छ, कहिले घर आउँछ, कहिले सलाई छैन भन्छ, कहिले भित्र गर्छ, कहिले बाहिर गर्छ। तैँले मलाई नटेरी आयो के हो?
अँ काका, यहाँ पानी फाल्न रहेछ, अनि म यहाँ फेरि आमाले यो के अरे सलाई कहाँ राखे यहाँ।
नटेरी तैँले मलाई हेपेको?
होइन होइन काका, यो फोहोर पानी चाहिँ फाल्नु पर्ने थियो, त्यही भएर ढिला भयो। अनि सलाई पनि खोज्दै थिएँ कि मैले।
ए फोहोर पानी थियो फाल्नु पर्यो, म फालिदिन्छु फोहोर पानी।
हजुर
यहाँले तँलाई फोहोर पानी, ल फोहोर पानी डाका कहीँको खाइ छैन, अझै बनाएर नल्याइदिनु, राम्रो हुँदैन फेरि, बुझिस्?
म फालिहाल्छु।
आमा, त्यो सिधाले तेरो जिउमा खनाइदियो क्या पिसाब, कस्तो मान्छे होला। नानी बाहिर आउनु।
पिसाब जिउमा हालिदिएको। यो सबै मेरो कारणले गर्दा भएको हो जुठो। मलाई कस्तो लाज लागिरहेको छ। मलाई माफ गरिदियो,
भइगयो, छोडिदियो। मेरो कर्मीमा यस्तो ल्याएर छ त के गर्नु।
मलाई माफ गरिदियो जुठो। जाऊ बरु धारामा गएर नुहाऊ।
पखै पख, हात नहाल है, हात नहाल, हात नहाल। यहाँ बराबर छैन जस्तो लाग्छ मलाई।
ल अनि बराबर हालेको छु त मैले।
यो तेरो होइन, यो मेरो। नबोल न, हेर ल ल
आच्छी, के गरेको तैँले?
ए ल देखिस् कहाँ कहाँ झाट्यो, कता झाट्यो ल हेर।
ल तेरो
ए यो त जतिखेर माथि यो तल, अनि यसमा बढी भएन। ए पख र पख, अहिले दिन्छु अनि पख।
जे पाए त्यसले
यहाँ हुन हुन खोजे कि
यस्ता जाबो
जति बेला पनि मेरै थालको अरुङ्गो बनाउँदो रहेछ।
अझै भएन। अह अह अह, हुँदैन है, हुँदैन।
तेरो हात चलाउँछु हो र?
पक पक, म बराबर गर्छु। नगर न, नगर त, एकछिन नगर त। ल बल्ल ठिक्क भयो। ल अझ अलि अलि मिले होइन कि जस्तो।
कहिले कति न आफूलाई यहाँ भोक लाएर मर्ने बेला भएको छ।
कसैको नभएको उसको मात्रै आराम, उसले मात्रै आरामको काम गर्न जाने जस्तो पो कुरो गर्छ।
बा के भयो र?
के भएन भन्न, एउटा हँसिया अर्चार्न भनेर जुठे कहाँ लिएर गएको, अर्चार्दैन बाबु अहिले लिएर जान्छु भनेको, कहिले भित्र गएको छ कहिले बाहिर आएको छ, फेरि भित्र गएको छ फेरि बाहिर आएको छ, कहीँ नभएको डाँका। गएको थिएँ त्यस कहाँ लगेर मैले एउटा हँसिया फालिदिएर आएको छु, गएर लिएर आइज, म जान्न त्यस कहाँ।
ल ल,
कति ढिलो आएको छ त?
मनेहरू कम्ता अलमल गर्दैनन्, अनि ढिलो त भइहाल्छ नि।
भयो नि, छिटो आउनु नि। अनि नानी स्कुलमा राम्रोसँग पढिस् त?
अनि के आमा, आज त के नेपाली सरले यस्तो भूतको कथा सुनाउनु भएको होइन, हामी त डर लागेर, मलाई त अहिलेसम्म डर लागिरहेको छ।
कथा सुनेर नि के डराउनु हो नानी?
भयो नि काका, कस्तो डर लाग्दो रहेछ नि, हामी त बाटोमा पनि डर लागेर त्यही भएर पनि ढिलो भएको हो कि आमा।
अघिनामा चिया राखिदिएको छु, जा तताएर।
कसरी थाहा भएन, बचे।
Godrej Expert Hair Color presents Juthe, powered by Good Night.
हामीले अरू कुरा त थुप्रै गऱ्यौँ, वास्तवमा तपाईँ के भन्न आउनुभएको थियो? विशेष केही थियो कि?
विशेष छ प्रभु, मेरो मनकै कुरा गरिदिइबक्स्यो। अब कुरा के हो भने पानीको गाउँमा दुःख छ भनेर व्यवस्था गरिदिइबक्स्योस् भनेर मैले धेरै पटक हजुरलाई बिन्ती गरेकै हो, तर हजुरले खर्च वर्च धेरै लाग्छ, अलिक पछि गरौँला आज्ञा भयो। मैले गाउँलेहरूलाई त्यसै गरेर सम्झाएँ। अब यसपालि सुक्खायाममा पँधेरा कुवा कतै पनि एक थोपा पानी पनि रसाएन हजुर। अब मैले गाउँलेलाई के मुख देखाएर जवाफ दिउँ? जसरी भए पनि पानीको व्यवस्था गरिदिइबक्सनु पर्यो भनेर अकस्मातै हजुरको दर्शनमा हाजिर भएको प्रभु।
पानी जस्तो कुरो गर्न त पर्ने हो काजी, गर्छु पनि भनेकै हो, तर तपाईँको गाउँमा पानी लग्न अलिकति अप्ठ्यारो छ। तपाईँको गाउँ डाँडोको टुप्पोमा, पानीको मुहान फेदीमा। अब फेदीदेखि डाँडोको टुप्पोसम्म पुर्याउन पर्ने प्राविधिक खर्च गाह्रो छ काजी। तपाईँको गाउँ नै विकटमा छ।
विकट छ भन्दैमा सधैँभरि यसरी पानीको दुःख खपेर त कसरी बस्न सकिन्छ होइन त काका?
त्यही भएर त जिमल साहब नेपाल बाबु साहबलाई भेट्न जानुभयो नि। अब तिमीहरू कुरै बुझ्दैनौ गार्गी।
साँच्ची जिम्बल साहबले हाम्रो गाउँमा पानी ल्याइसेला त भने?
कस्तो कुरा गर्नुभयो होला। जिम्बल साहबले आँटेपछि अहिलेसम्म पुरा नगरेको कुरा केही छ? बाघ हो बाघ। यो खा ल।
अब बाघले बाख्रा नखाएर के खान्छ त?
अब यहाँ पनि खाइदियो ल।
हे भगवान, जन्मेर आजसम्म यत्रो भएँ, तर अहिलेसम्म यस्तो घटना घटेको थिएन, यस्तो भोग्नु परेको थिएन। मलाई माफ गरिदिनु, जे भयो अन्जानीमा भयो, मलाई माफ गरिदिनु भगवान।
अरू त कति सहियो कति सहियो, म हुँदा मान्छेको पिसाबले नै नुहाउनु पर्यो मेरो छोराले।
काइले आमा, हाम्रो बाले भनेको यहाँ हाम्रो आसी छ अरे हो?
छ बाबु, आनन्दमा छ, लिएर जानुहोस्।
यहाँ आरनमा हाम्रो बाले अलिक चित्त दुख्ने गरेर भने कि क्या हो?
कहिले पो मिठो वचन सुन्नु भएको छ र बाबु?
ल ल पिर नहर्नु, हामीले त माया गर्छौँ नि, यस्तै छ संसार। ए नभन्दै हाम्रो आँसी त अर्चापेकै रहन्छ नि जुठेले। ओहो, अब यो आँसी बरु मै अर्चापेर लैदिनु पर्छ कि क्या हो? नत्र भने त बाले त मार्छन् बिचरा त्यसलाई। अब आफ्नै साथीलाई बाउले कुटेको कसरी हेर्नु? आफै कुट्नु पर्यो बरु। यसलाई कसरी कुट्ने हो? कोइला कहाँ छ? कोइलाले तताएर बङ्की बङ हान्ने त होला नि। तताउनु पर्छ पहिला। कोइला कता हो?
यसरी पिसाब परेर हुन त जुनेको हो, यो पनि धुनुपर्छ।
अब त भयो कि ल, अब चाहिँ रातो भएछ। ल के हो, धारका आउला भने झन् सबै दोब्रियो त। ला बिग्रिन्छ कि क्या? बाले त मार्ने भयो त। ल हे भगवान्, रामलीला। होइन, मेरो हात बाङ्गो गयो कि यो आँसी नै बाङ्गो हो? ल हे भगवान्, भएन त। ल हँसिया त आफ्नै अनुहार जस्तो भयो त। झन् जुठेलाई बचाउँ भनेको आफै डुबेला जस्तो भयो। अब यो पाराले भएन, चुप्प लाएर घर गएर राखिदिन्छु झिप्पा थुप्पा। त्यो जुठेले कसरी पानी छैन त हाल्थ्यो। पानी भनेर यही त होला नि। ए अब पानी भनेर यही हो। अब लगेर चुप्प लाएर राखिदिन्छु आनन्दैमा। पानी हालेपछि काट्न नि सक्छ फेरि यसैले।
छोरे राम्रोसँग हेरे चामल, भरे बेलुका भात खाँदाखेरि फेरि ढुङ्गा लाग्छ।
अब आँखाले भ्याएसम्म त हेरेकै हुन्छु, फेरि भरे खाँदा कहाँबाट एक दुईवटा परिहाल्दो रहेछ।
अब एक दुईवटा पऱ्यो भने जिब्रोले छान्ने, के गर्ने त होइन जिमल साहब?
अब त्यसै गर्नु पर्ला।
साँच्ची जिमल साहब, जिम्मल साहब नहुँदा त घरै कस्तो सुन्नु हुँदो रहेछ है।
हो नि चाउरे, काम सकेर छिट्टै आइसे त हुने हो, अझै कति दिन पो लाग्ने पो।
त्यही त, बाबु साहबलाई भेटेर छिट्टै काम फत्ते भयो भने त छिट्टै आइसिन्छ होला।
नमस्कार जिमली साहब।
ए नमस्कार।
नमस्कार सर।
नमस्कार।
ओ सर नमस्कार।
नमस्कार।
ए चाउरे सरलाई चकटी ओछ्याइदिनु।
ए हुन्छ हुन्छ, भइहाल्छ नि। ल यतै बसौँला म। ठिक छ सर दाइ?
जिमली साहब, उता नेपालबाट जिमल साहबको के खबर आयो कि भनेर म त बुझ्नलाई पसेको। के खबर आयो त हजुर?
छैन नि, केही खबर पनि आएको छैन।
अब जुनगिरी नानी आज स्कुल आएको भए यिनैसँग सोध्थेँ, स्कुल आइनन्, त्यही भएर म त यतै पसेर हजुरसँग सोधौँ भनेर आएको। साँच्चै मनमायाको हातमा बिरामी छु भनेर चिठी पठाइरहेछ। के भयो जुनगिरी तिमीलाई?
ए भनेपछि आज यो स्कुल गयो कि छैन?
होइन जिमली साहब, मनमायासँग त चिठी पठाइकन यिनले। अब
ओइ घरबाट त स्कुल जान्छु भनेर किताब सिताब बोकेर गएको थिइस् त, कहाँ गएको थिइस्? ओइ भन्न।
ढाँट्ने मान्छे त होइन नि नानी, अनि ढाँटी ढाँटी स्कुलै नआउने हुन्छ त जुनगिरी?
भोलि स्कुलमा प्रार्थना गर्दाखेरि सबैको अगाडि उभिएर यसले बेमान गरेको भनिदिनु होला सर।
हेर जुनगिरी, यसरी ढाँटी ढाँटी स्कुल नजानु भनेको जिन्दगी नै बर्बाद गर्नु हो। ल जुनगिरी, अब एकचोटि यस्तो भइहाल्यो, अब त यसो ढाँटी काम नगर्नु है।
सुनिस् सरको कुरा?
हस् त जिमली साहब, म लाग्छु अब। म त जिमल साहब के खबर आएको छ कि भनेर बसेको। ल अहिले लागिहालेँ है त। ल सर दाइ, ल मैले लागेँ है त। हस्।
ओइ स्कुल नगई नगइकन कहाँ गएको थिइस् भन् त?
मलाई कस्तो पेट दुखेर बाटोमै सुतेर बसेको थिएँ क्या आमा।
पेट दुखेर बाटोमा सुतेको थिइस् कि कहाँ गएको थिइस्? भर्खरै म पत्ता लगाउँछु ल, मसँग हिँड त, मसँग हिँड्न छिटो उठ। लगा तेरो
पक्कै हाम्रो जुनकिरी मैसाब जुठे कहाँ गएर बस्या हुनुपर्छ। अब के हो यो?
श्रीधर बाबु, ए श्रीधर बाबु,
ए जिमली साहब, के भयो जिमली साहब?
के भएन भनौँ न श्रीधर बाबु, यिनीहरू त घरबाट स्कुल गएँ भनेर गएको त स्कुलै गएका रहेन रहेछन् नि।
लौ ननी, अनि कसरी थाहा भयो त जिमली साहब?
यसकै सरले भन्नुभएको, यसलाई सोधेको यो चाहिँ पेट दुखेर बाटोमै बस्या भन्छे। एकचोटि मनमायालाई सोध्नु पाए सबै कुरा थाहा हुन्थ्यो।
नानी, ए नानी मनमाया, एकछिन बाहिर आइज त।
बा के भयो र?
तँलाई चाहिँ यहाँ आइज। के हो जुनकिरी मैसाबले भनेको तँ त आज स्कुलै नगएर बाटामा बसिरहेको थिइस् रे नि हो?
के मुन्टो हल्लाइराखे? आँखा सन्काउँछिस्? तैँले मलाई फसाउनु खोजेको?
मैले केही भनेको छैन क्या मने।
भन्नुभएको हो ब्यारे, तँ आज दिनभरि बाटोमा बसेर स्कुलै गइनस् अरे।
ए है, तैँले मलाई फसाउन खोजे कि? तैँले मलाई फसाउन खोजे कि? होस् सुन्नु बा, जिमली आमा पनि सुन्नु, यो चाहिँ दिनभरि त्यो जुठेको घरमा बसेर स्कुल नगएको थियो। स्कुल त म गएको हो म। अनि यसले स्कुलमा चिठी पनि लेखेर दिए भनेको ऊ बिरामी छ भनेर फसाउन खोजिरहेछ भाइ मलाई त।
ल तँ अहिले भित्र जा, मैले यहाँ सत्य तथ्य कुरा पत्ता लगाउनलाई मात्रै यो नाटक गरेँ।
बुवा हजुर बाहिर सवारी भएपछि त किन यति गति छाडा भयो कि? स्कुलै नगई नगइकन बिरामी छु भनेर जुठो घरमा गएर बस्ने, ठक्क गति छाडा तेरो त नि म।
ल जा भित्र जा, तैँले चाहिँ फेरि जुनकिरीमा यहाँ जस्तो गर्ने होइन नि, कुरा बुझिस् होइन?
Godrej Expert Hair Color presents Juthe, powered by Good Knight.
झुठे।
खै कसरी ल्याउने होला त तपाईँको गाउँमा पानी? म त सम्भव देख्दिनँ।
के आज्ञा वा प्रभु, यसो मर्जी नहोस्। हजुरकै आज्ञा पालन गरेर म आजसम्म पुगेँ। अब अहिले हजुरले पानीको व्यवस्था गरिदिई बसेन भने त मेरा जनताहरू काकाकुल भएर नै मर्छन्। म कहाँ गएर बस्नु अनि? फेरि पानी जस्तो कुरा हजुर त्यति पनि व्यवस्था गर्न सकिएन भने त गाउँमा जिम्मेवार भएर कसरी मुख देखाउनु मैले? मर्जी होस् त। यही पानीको कारणले यदि कतै विद्रोह भड्क्यो भने सम्हाल्न गाह्रो हुन्छ। फेरि यही पानीको न्युमा गाउँलेहरूलाई भड्काउन अराष्ट्रिय तत्त्वहरूलाई ठुलो अवसर हुन जान्छ हजुर। त्यसो भयो भने त बर्बादै हुन्छ। लौ न प्रभु, जसरी भए पनि यो पानीको जोहो चाहिँ गरिदिइबक्सनु पऱ्यो
तपाईँको कुरा त सोह्रै आना ठिक हो बस्नेत काजी, तर यो काम हुनको लागि मैले आफैले सरकारको चुनावमा दर्शन भेट गरेर बिन्ती चढाएर सरकारबाट हुकुम परवानगी हुन सक्यो भने तपाईँको काम हुन सक्छ। म बिन्ती चढाउँ त एकचोटि।
निगाह होस् हजुर।
पर्खनुहोस् त, म दरबारमा फोन गर्छु एकचोटि।
हस् हजुर।
बुवा हजुर बाहिर गइसकेपछि त तैँले त मलाई त टेर पुछेन नलाउने भएस् त, यस्तो पनि हुन्छ?
झुन्किरी नानी, स्कुलै नगई नगइकन जुठेलाई भेटेर बस्नु त भएन नि झुन्किरी नानी। अब भेट्नै मन लाग्यो भए अरू बेला भेट्दा भइहाल्यो नि।
ओए चाउरे, के बोल्दैछस् त? होसमा त छ?
माफ पाउँ जिमल्ली साहब, बोल्दा बोल्दै ख्यालै गरिनेछु, त्यत्तिकै चिप्लेछु, माफ गरिदिनुहोस्।
चिप्लिन्छस्। ओए तँ चाहिँ के भन्ने फेरि? भोलिदेखि खुरुक्क घरबाट स्कुल जाने, स्कुलबाट घर आउने, के दायाँ बायाँ गरिस् भने फेरि राम्रो हुँदैन नि। जा भित्र, जाऊ न, जा भित्र जा खुरुक्क। ओए चाउरे, त पनि जे पाए त्यही नबोल्ने, फेरि बोल्न पाए भन्दैमा अलिक विचार गरेर बोल।
हस्, माफ पाउँ।
कस्तो अप्ठ्यारो पारेर कुरा धुत्न जाने होला हाम्रो बाले। बिचरी जुने कस्तो रिसायो होली मसँग। छ्या, के गर्ने होला म त। ओए त चाहिँ कहाँ गएर आने?
अनि जुठे कहाँ गएर हँसिया लिएर आउनु भने होइन, अनि हँसिया लिएर आउने।
अनि अर्जाँदैछ त?
अर्चापिसक्यो, ल्याएर घुसारिदिइसके त। अनि
कहाँ
देखाइदिन्छु कहाँ भनेर, अलिक आँखा फुट्ने गरेर कुदिन्छु अनि बाखै।
के थाहा मलाई, गयो होला नि त्यही जिमल साहबको घरतिर।
होइन, पहिला पो जिम्मल साहब घरमा हुँदा जिम्मल साहबको पुछार बन्न जान्थे, अहिले त जिम्मल साहब नेपाल गएछन्, फेरि कसको पुछार हुन गएछन् त बा?
के थाहा हौ कसको पुच्छर लाग्छन्, गएर हेर्न तँ आफै।
आफ्नै बा अर्काको पुछार भएको त के हेर्न गयो भएर, बरु गामतिरै गयो भने फाइदा हुन्छ। लड्डु खेल्ने, गुच्छा खेल्ने, टिच्याङ्ग पार।
कार्की, हाम्रो जिमल साहब बाउसाउलाई भेट्न नेपाल जानुभएको पनि एक महिनै हुन लाग्यो, अझै बोल्नुहुन्छ क्या हो?
अब पानीको काम हो, सबै फत्ते गरेर आउनु लाग्नु भयो होला नि त।
त्यो पनि हो, तर कार्की हाम्रो जिमल साहब त ठुलै मान्छे हो नि है।
ठुलै मान्छे त हो नि। अब हेर त, यहाँदेखि नेपाल गएर त्यत्रो ठुलो बाबु साहबले भेट्नु भएको छ, तैँले र मैले भेट्न पाउँछ? हामीले भेट्ने भने त सपनामा मात्रै हो।
नानी भने
हजुर
तेरो दाइले जुठे कहाँबाट हँसी लिएर आयो त?
ल्याइसक्यो बा, उयो माथि सिउरेर राखेको छ।
कस्तो बनाइदिएछ डाँकाले। राम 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 राम, हेर जम्मै धार झारेर पो पठाइदिएछ। होइन यो जुठे डाँकाले हामीलाई हेपेकै हो कि क्या हो?
अच्छा खै हेरौँ बा। ल होइन जुठेले त यस्तो गर्दैन थियो त, किन मासिएछ?
हेपेको जिम्मल साहब छैन, यो सिरदरे बाहुनले एक्लै के गर्न सक्छ त भनेर त्यसले हेपेकै हो। अब म देखाइदिन्छु त्यसलाई, त्यसको बाउको बिहे नदेखाइ कहाँ छोड्छु र गधालाई।
कस्तो खालको रहेछ यो जुठे त। अर्जातमा मन नभएको भए बरु नअर्जातेको भए भइहाल्थ्यो नि। त्यस्तो धारै सबै झारिदिनु पर्छ त भने। अब यसलाई मार्नै भयो हाम्रो बाले।
लौ साबुन पाखा।
ल त्यति ठुलो सामान लगाएको थिइस्, बेसरी ल्याइस् कि क्या हो? आधी घटाएर ल्याएछस् त।
के कुरा गरिलिन् कि आमाले? अब त्यत्रो मान्छेको पिसाब परेको जिउमा अनि 4-5 पल्ट त लाउनु पर्यो नि त, नत्र पछि चिलाउँछ। फेरि लुगाहरू पनि सबै लाएर सुकाएको। तीमाथि अब नुहाउने पनि एउटै साबुन, धुने पनि एउटै साबुन भएपछि त सकिहाल्छ नि। के कुरा गरिहाल्यो।
नुहाउने छुट्टै लुगा धुने छुट्टै हुन त सम्पत्तिले पुग्नु पर्यो नि। यही पनि सागर बाबुले पल्टनबाट ल्याइदिएको थियो बिँडेर यो काम लाग्यो अहिले।
तर सागर दाइले चाहिँ कस्तो माया गर्ने
हो नि, सागर बाबुले त कति माया गर्ने कति माया गर्ने नि। त्यो जिम्वाल सिधर जस्तो सामान त्यो र काहीँ नभएका सामान त्योहरू।
सामन्ती हुन् नि। यो जिम्मा र शिरदर त मर्दै पनि हुन्थ्यो नि, आनन्द भएर बाँच्न पाइन्थ्यो घाममा।
के रे, हामी मर्दै पनि हुन्थ्यो रे? तिमीहरूले मलाई हुसुना सम्झेको रहेछौ होइन? जिम्मल साहब नेपालबाट नफर्कुन्जेलसम्म यो सात गाउँको जिम्मल नै म हुँ, कुरा बुझिस् तैँले? अब मर्ने पालो हाम्रो होइन, तेरो हो, बुझिस्?
आकाश धरती एक, जुन तारा एक, किन झुठे हो म, हो म झुठे, झुठे।
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.